नमस्कार, म गजेन्द्र राई। उदयपुरमा विभिन्न घटनाहरूको संख्या बढ्दो रहेको छ, जसमा प्रतिबन्धित लागु औषध ओसार पसारको घटना बढ्दो रहेको छ। यही क्रममा उदयपुर प्रहरीले ठूलो परिणाममा प्रतिबन्धित लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्से बस्ने वर्ष 33 को डेनिस बस्नेत रहेका छन्। उनलाई प्रहरी चौकी लालपत्ताबाट खटिएको प्रहरी टोलीले त्रियुगा नगरपालिका 6 लालपत्ता क्षेत्रमा नियमित चेकजाँच गर्ने क्रममा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकृत डीएसपी केदारमान दोङले बताएका छन्। डीएसपी दोङका अनुसार सार्वजनिक सवारी साधन विङ्गर रोकेर चेकजाँच गर्ने क्रममा भेटिएको झोलाभित्र प्रतिबन्धित लागु औषध लुकाई ल्याएको अवस्थामा उनलाई पक्राउ गरिएको हो। उनको झोलामा फेनारागन 69 एम्पुल, डाइजेपम 69 एम्पुल र ब्रुप्रिनोर्सिन 69 एम्पुल गरी जम्मा 207 एम्पुल प्रतिबन्धित लागु औषध बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका बस्नेतलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला अदालत उदयपुरबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएका छन्। यसअघि पनि ठूला मात्रामा अवैध प्रतिबन्धित लागु औषध र मानिसहरू पक्राउ परेका छन् भने केही दिन अघि सार्वजनिक भएको भिडियोमा पछाडिपट्टि हात बाँधेर कुटपिट गर्दै गरेको घटना भने सार्वजनिक हुन बाँकी रहेको छ। यस्ता प्रतिबन्धित लागु औषध प्रयोग र घटनाले परिवार टुट्न सक्छ, भविष्य बर्बाद हुन सक्छ। सबै सचेत रहौँ।